यो गुन्डा सरकार हाम्रो सरकार होइन, एमाले काङ्ग्रेसको जनता सरकार छैन। हामीलाई जे गरे पनि पेल्छ। शान्तिपूर्ण आन्दोलनमा पानीको फोरा अश्रु ग्यास हान्ने हो, शान्तिपूर्ण हुन गएको थिए। त्यसको छोरो थुनिएको भए आज कति दिन भयो?
एकछिन बुवा है, हामीले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा हाम्रो शान्तिपूर्ण कार्यक्रमलाई अवरोध पार्नका निमित्त चितवन प्रहरी एउटा राक्षसी रूपमा प्रस्तुत भएको छ, दानवीय रूपमा प्रस्तुत भएको छ। हामी शान्तिपूर्ण कार्यक्रम गर्दै गर्दा हामीमाथि जबरजस्ती लाठी प्रहार भएको छ, जबरजस्ती हामीमाथि बुट प्रहार भएको छ, अश्रु ग्यास र पानीका फोहोरहरू हानिएको छ। यसप्रति हामी घोर भर्त्सना र निन्दा गर्न चाहन्छौँ। म आफै पनि चितवन जिल्ला सभापति माथि डाइरेक्ट ताकेर हाम्रो आन्दोलनलाई, हाम्रो अभियानलाई तितरबितर पार्नका निमित्त र हाम्रो आन्दोलनलाई हतोत्साहित गर्नका निमित्त यो चितवन प्रहरीले गरेको यो कुकृत्यप्रति खेद प्रकट गर्न चाहन्छौँ। हामी कस्तै पनि परिस्थितिमा विचलित हुनेवाला छैनौँ, हामी विचलित हुँदैनौँ पनि। हामी न्यायको निमित्त अगाडि बढेको व्यक्तित्वहरूलाई जतिसुकै अवरोध भए पनि हामी ज्यानको आहुति दिनका निमित्त तयार छौँ। यस्ता अवरोधले हामी छेकिनेवाला छैनौँ, हामी अगाडि बढेका छौँ न्यायको निमित्त। हामी सबैलाई थाहा छ, यो देशमा न्याय पनि सत्ता र शक्तिको आडमा बिकेको उदाहरणहरू प्रशस्तै छन्, तर त्यही सत्ता र शक्तिको आडमा नबिकोस् भन्ने खबरदारी मात्रै हो यो हाम्रो अभियान। हाम्रो अभियान अदालतलाई हस्तक्षेप गर्ने, दबाब दिने अभियान पनि होइन, एउटा खबरदारी गर्ने अभियान हो।
त्यति हो हाम्रो होइन।
यो अभियान निरन्तर जारी रहन्छ जबसम्म सहकारी पीडितले न्याय पाउँदैनन्, जबसम्म निर्दोष रविलाई निशर्त रिहाई गरिँदैन, तबसम्म हाम्रो आन्दोलन यो निरन्तर जारी रहन्छ। हामी कस्तै परिस्थितिमा पनि विचलित हुनेवाला छैनौँ। हाम्रो मार्ग निश्चित छ, हामी न्यायका पक्षमा छौँ। हाम्रो मार्ग सत्यको मार्ग हो, हामी असत्यको मार्गमा छैनौँ। देशका भ्रष्टहरूको आदेशमा आज हामीले यो गरेको शान्तिपूर्ण आन्दोलनलाई तहसनहस पार्नका निमित्त जुन ठाडो गृहमन्त्रीको ठाडो आदेशमा यो कुकृत्य भयो, यसप्रति गृहमन्त्रीको यो कुकर्मप्रति पनि खेद प्रकट गर्न चाहन्छु। र आज हामी अझै पनि शान्ति चाहन्छौँ, हामी संयमित चाहन्छौँ, हामी घाइते भए पनि, हामी ज्यानै आहुति दिन परे पनि हामी अझै शान्ति चाहन्छौँ। हामी शान्तिका पुजारी हौँ, हामी कहिल्यै पनि अशान्ति यहाँ चाहँदै चाहँदैनौँ, असत्य चाहँदैनौँ। हाम्रो मार्ग सधैँभरि सत्यको मार्ग हो। यो सत्यको मार्गमा हामी अविचलित रूपमा लागिरहन्छौँ, लागिरहनेछौँ। यो दृढ सङ्कल्प यहाँहरू समक्ष गर्न चाहन्छौँ। र आजको यो चितवन प्रहरीले गरेको यो कुकर्मप्रति, यो कुकृत्यप्रति खेद प्रकट गर्न चाहन्छु। धन्यवाद।
पऱ्यो नि त नेपाली एकजुट हुनु पर्यो। सरकार चाहिँ जस्तो कटिबद्ध हुन्छ नि हामी पनि कटिबद्ध, उसले हतियार लिन्छ भने हामी पनि लौरो लिनुपर्छ।
बुवाको लागि एकचोटि सम्मान स्वरूप
हामी पछि हट्न हुँदैन। हामी पहिला सिरानीमा राख्छौँ रविको माथि, पहिला म मरेर बल्ल चाहिँ अरू जनता त्यहाँ माथि खप्ने, त्यहाँदेखि मुनि त्यहाँदेखि सबभन्दा लास्टमा रवि हो। सारा नेपाली उसलाई उँधो राखेर सबै सिरानीमा आयो, सबैलाई सिरानीमा म गर्छु।
सम्मान छ ल बुवालाई, यति धेरै माया देखाउनु भएको छ होइन।
म त हिजो थाहा पाइनँ, अहिले थाहा पाएर आएको मोबाइल।
हामी सबै साथमा छौँ, हामी हजुरको साथमा छौँ। कि वार कि पार गर्नुपर्छ बुवालाई हामी पनि तयार छौँ।
म त्यही हो भन्ने, म अरू आन्दोलन भन्न चाहदिनँ।
एक्लै आउनु।
जाऊ साथी हो, अब चक्काजाम गर्ने आगो लाउने हो।
खाएको हुन्थ्यो भने दुई दुई वर्ष यो राज्यले रवि लामिछानेको विरुद्ध अनुसन्धान गर्यो। यो देशको सार्वभौम संसदको संसदीय छानबिन समितिले समेत अनुसन्धान गर्यो, तर त्यसले पनि भन्यो सहकारीको पैसा अपचलनमा रवि लामिछानेको कुनै दोष छैन, संलग्न छैन। संसदीय छानबिन समितिको निष्कर्ष प्रतिवेदनको सिफारिस बेगर यो राज्यले फेरि रवि लामिछानेलाई फेरि सहकारीको बचत अपचलनका रूपमा मुद्दा लगाउने जुन प्रयास गरिरहेको छ त्यस विरुद्धको खबरदारी हो। रवि लामिछानेको विरुद्ध अनुसन्धान गर, के के अभियोग लगाउन मन लाग्छ लगाऊ, तर कानुनको दुरुपयोग नगर, कानुनको दुरुपयोग नगर। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, कानुनी शासनको पक्षमा विश्वास गर्छौँ। त्यसैले रवि लामिछानेलाई कानुन अन्तर्गत मात्रै कारवाही गर, कानुनको छिद्र प्रयोग नगर भनेर हामीले चेतावनी दिएको हो। कानुन अनुसार गर, गलत कानुन, गलत मनसाय, गलत नियत राखेर रवि लामिछानेको हिरासत बसाइ लम्ब्याउने चेष्टा नगर भनेर हामीले खबरदारी गरिएको हो। यो खबरदारी रवि लामिछानेको पक्षमा होइन, म फेरि भन्छु, यो हाम्रो नयाँ अभियान, नयाँ सङ्कल्प र नयाँ भविष्यको अभियानको सङ्कल्प हो। त्यसैले आम चितवनवासीहरू, नारायणीको किनारमा 5 वर्ष अगाडि महासागर उर्लिएर जसरी रवि लामिछानेको पछाडि ऐक्यबद्धता जनाएको थियो, आज पनि अझै पनि समय छ। आम चितवनवासी जो मेरो अथवा यहाँको कार्यक्रमको लाइभ हेरिरहनु भएको छ, मैदानमा उत्रिनुहोस् र आफ्नो जनप्रतिनिधिको पक्षमा, आफ्नो जनप्रतिनिधिको पक्षमा चितवनका विवेकी मतदाता, चितवनका विवेकी मतदाताले कुनै सहकारी ठगलाई जिताएर पठाएका होइन। रवि लामिछाने इमान्दार भएका कारण देश र जनताको परिवर्तनमा सार्थक पहल गर्छ भन्ने विश्वासका साथ चितवनले जिताएर पठाएको। त्यसैले आफ्ना जनप्रतिनिधिको पक्षमा, आफ्ना जनप्रतिनिधिप्रति आड भरोसा राखेर तपाईँहरू मैदानमा उत्रिनुहोस्। यसले रवि लामिछानेलाई न्याय दिन्छ। अदालतले दिएन भने जनताले न्याय दिन्छ। चुनाव फेरि आउनेछ। अब अस्तिको जति मतान्तर होइन, त्यहाँभन्दा डबल मतान्तरले फेरि चितवनले रवि लामिछानेलाई जिताएर उनी विरुद्ध लगाइएको सबै आरोप कसुरहरू खारेज गर्नेछ। जनताले खारेज गर्नेछ। तिनको अदालतले जेसुकै गरोस्, जनताले उनीमाथि लगाएका आरोप कसुरहरू खारेज गरिसकेका छन्, अब फेरि खारेज गर्नेछन्। हस्त जयन्ती।